नेपालमा आन्दोलन सिद्धिसकेको छ। नेपालले फर्स्ट वुमन प्राइम मिनिस्टर पनि पाइसकेको छ। आशा गरौँ नेपाल राइट डिरेक्सनमा जान्छ भनेर। धेरै कुरा भयो यो आन्दोलनमा, नेताहरूको घर जलाइयो, सरकारी अफिसहरू पनि ध्वस्त भए। तर एउटा हुँदै नहुनु पर्ने कुरा के थियो भनेदेखि बिजनेसहरूमा टार्गेट गरियो, यो हुनु नपर्ने कुरा थियो। कुनै पनि मान्छेले बिजनेस गर्छ भनेदेखि त्यहाँ धेरै इन्भेस्टमेन्ट हुन्छ, त्यहाँ धेरै मेहनत पनि छ, बिजनेसले कर तिरेको हुन्छ, ट्याक्स तिरेको हुन्छ, जागिरहरू दिएको हुन्छ, त्यहाँ धेरै टाइम लगाएर त्यो बिजनेसहरू त्यो ठाउँमा पुगेको हुन्छ। धेरै गाडीहरू पनि जलाइयो, सोरुमहरूमा ढुङ्गा पनि हानियो, आगो पनि लगाइयो, भाट भटिनीतिर पनि टार्गेट गरियो, जुन हुनु थिएन। किनभनेदेखि कतिजना मान्छेहरूलाई त जुन त्यो सोरुममा आगो लगाइयो, ढुङ्गा हानियो, कतिजनालाई त त्यो सोरुम कसको भन्ने पनि थाहा थिएन। यतिकै कुनै पनि बिजनेसमा यसरी टार्गेट गर्नु भनेको यसले रङ म्यासेज दिन्छ। कुनै पनि कम्पनीहरू आउन खोज्दैन नेपालमा। हामी राम्रो इकोनोमी होस्, मान्छेहरूले जागिर पाओस् भनेर कुरा गर्छौँ, तर यस्तो कुराले चाहिँ कुनै पनि इन्टरनेसनल कम्पनी अथवा कुनै पनि बिजनेस गर्नेहरूलाई यसले डिस्करेज गर्छ। र मलाई लाग्छ आउने दिनहरूमा चाहिँ सबै कुराहरू भयो भने पनि आन्दोलनले यस्तो बिजनेसेसहरूलाई चाहिँ टार्गेट नगरोस्। तपाईँलाई के लाग्छ तल कमेन्टमा लेख्नुहोला।